गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। आज म अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भएको छु, जुन मानिसले सफलताका लागि सुधार गर्नै पर्ने 12वटा राशिका कमजोरीहरू। यदि तपाईँको जीवनमा पटक पटक काम गर्दा पनि सफलता मिलेको छैन, तपाईँकै गल्तीका कारण हुनसक्छ र तपाईँकै कारणले समस्या भोगिरहेको हुनसक्छ। रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि तपाईँका कारण भएका हुन सक्छन्। जुन राशि अनुसार मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, यसै गरी तुला, तपाईँको कन्या राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि र कुम्भ राशि, मीन राशिका व्यक्तिहरूका लागि 12वटा राशिका लागि जो आफ्नो जीवनमा आफूभित्र भएको कमजोरी के हो कतिलाई थाहा नभएका कारणले धेरै अप्ठ्यारा परिस्थिति र समस्याको सामना गरिरहेको हुन सक्नुहुन्छ। मैले त्यही आज तपाईँका ती कमजोरीहरूलाई सुधार गर्नका लागि र ती कमजोरी पक्षबाट तपाईँ विजय हासिल गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण विषय लिएर आएको छु, जुन आफ्नो कमजोरीहरू सुधार गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र यी राशि अनुसार आफ्नो कमजोरी पक्षलाई आज चिन्नुहोस्। यो भिडियो अन्तसम्म हेर्नुहोस्, कुन राशिमा कस्ता कमजोरीहरू छन्, कुन राशिले कस्ता कमजोरीलाई सुधार गर्नुपर्छ। यो अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी छ जुन हाम्रो जीवनमा दैनिक चिजमा लागू हुन्छ। हामीले कस्ता चिजहरूलाई कन्ट्रोल गर्न सकियो भने प्रेम, विवाह, सन्तान, घर, व्यापार, व्यवसाय, करियर हरेक क्षेत्रमा हामी उच्च शिक्षाका लागि सफलता प्राप्ति गर्न सक्छौँ, किनकि हामीलाई यो दैनिक रूपमा आवश्यकता चिज हो र जान्नै पर्ने। र जति पनि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, ज्योतिष शास्त्रमा मानिसको भूत भविष्य र यसै गरी वर्तमानको फलादेश गर्ने गरिन्छ। सबै गुरुहरूले गर्नुहुन्छ, तपाईँहरूले आफूले पनि गर्नुहुन्छ। जस जन्म समयलाई आधार मानेर तपाईँको जन्म कुण्डली तयार पारेर तपाईँका 12वटा कोठाभित्र 12वटा राशिका बारेमा विभिन्न चर्चा गर्ने गरिन्छ, जसका कारणले गर्दाखेरि कुण्डलीमा बसेका ग्रहहरूको प्रभाव, तपाईँको उसमा देखिने भूत भविष्य वर्तमानको बारेमा, उच्च नीचको बारेमा र यसै गरी राम्रो नराम्रो कमजोरी पक्षहरू के कस्ता छन्, कतिपय कुराहरू तपाईँको कुण्डली अनुसार पनि फरक पर्छ र यहाँ राशिमा मैले बताउँदैछु। किन भन्दाखेरि विभिन्न विषयमा आफू जानेर तपाईँको सफलताको बाटोमा जानु या असफलताको बाटोमा जानु हुनसक्छ। तपाईँकै कमजोरीहरू तपाईँका कारणले असफलता प्राप्ति हात लागेको हुनसक्छ, त्यस कारणले दुविधामा पर्ने, अप्ठ्यारा परिस्थितिहरू हुने। त्यसैले तपाईँको राशि अनुसार व्यक्तिगत जीवनका कमजोरीहरूलाई सुधार गर्नका लागि आज मैले अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएको छु। पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, तपाईँहरूले यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, अनलाइन पूजापाठ ग्रह शान्तिहरू गराउनु छ भनेदेखि तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। जय शम्भु, जय हर हर महादेव। मेष राशि लिँदैछु मैले। मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिको स्वामी प्रतिनिधि मङ्गल ग्रह हुन्, जो अत्याधिक रिसाउने, छिट्टै रिसाउने, सन्कने र अलिकति ओभर थिङ्किङ बढी भइदिएको कारणले गर्दाखेरि अलिकति समस्याहरू हजुरको जीवनमा अलि बढी कामहरू कहिलेकाहीँ 99% काममा चाहिँ बिग्रने, अप्ठ्यारा परिस्थितिहरू आइदिने, जसका कारणले कामहरू पनि हजुरको बिग्रने, ती कुराहरूलाई लिएर तपाईँले सुधार गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम जीवनमा आउँछ। किनकि हजुरको रिस एकदम बढी, किनकि यस राशिका स्वामी मङ्गल ग्रह हुन्। मङ्गल ग्रहका कारणले गर्दाखेरि तपाईँको लागि अलिकति नराम्रो पक्षहरू पर्न जान सक्छ, जसका कारणले हजुरहरूले धेरै सुधार गर्दा गर्दै पनि हजुरको जीवनमा निकै समस्याहरू, बाधाहरू, थुप्रै समस्याहरू आउने भएका कारणले ती समस्याहरूलाई सुधार गरेर यदि अगाडि बढ्न सकेमा धेरै राम्रो राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा आउन सक्छ। ती कमजोरी पक्षलाई चाहिँ रिसलाई सुधार्ने अनि आत्तिनु भएन, आत्तिनुबाट छिटो तपाईँ आत्तिनबाट जोगिनु पर्यो, जसका कारणले अनेक प्रकारका प्रभावहरू, नकारात्मक प्रभावहरू रहने गर्दछन्। त्यसमा चाहिँ तपाईँको असर गर्ने गर्दछ, त्यसमा तपाईँलाई बाधाहरू आउने गर्दछ, समस्याहरू आउने गर्दछ। र समग्रमा जुनसुकै राशिको व्यक्ति भए पनि राशि अनुसार तपाईँले चाहिँ आफ्नो जीवनलाई सफल बनाउनका लागि धैर्य धारण गर्ने र नआत्तिने र तपाईँको जीवनमा अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। किन भन्दाखेरि मेष राशिको व्यक्तिहरू अलिकति बढी चाँडै रिसाउने, अलिकति बढी बढी रिस भएको कारणले, बढी ऊर्जा भएको कारणले तपाईँको लागि तपाईँबाट केही न केही कमी कमजोरीहरू अलिकति पछाडि धकेलिनुहुन्छ। व्यक्तिगत जीवनमा रिसलाई नियन्त्रण गर्न विशेष गरेर शास्त्रले चाहिँ तपाईँलाई चाहिँ रिस अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नु नै तपाईँको लागि सफलताको मार्गदर्शन गरेको हुन्छ। मेष राशिका व्यक्तिहरूलाई, मेष राशिको व्यक्तिहरूलाई रिस बढी भएको कारणले अलिकति प्रभाव पार्छ। जस्तै यो मेष राशिको व्यक्तिलाई व्यापार व्यवसायको तुलनामा अझ तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने कुनै पनि वस्तुसँग सम्बन्धित काम पनि तपाईँको लागि मेष राशिका लागि लाभ, सरकारी क्षेत्रसँग सम्बन्धित, पोलिटिसियन क्षेत्रका लागि, फलामको कारोबारहरू, होटल व्यवसाय, रातो कपडा, यसै गरी अनेक चिजहरूको तपाईँको लागि व्यक्तिगत जीवनमा अझै सफलताहरू, आर्मी, पुलिस, पोलिटिसियन क्षेत्रका लागि पनि तपाईँको ग्रहले शुभ फल प्रदान गरिरहेको हुन्छ भनेदेखि र यसै गरी मैले अब अर्को राशि लिँदैछु। अर्को राशि वृष राशि रहेको छ। वृष राशिको व्यक्तिहरूका लागि कमजोरी पक्ष भनेको अलिकति जिद्दीपन, अटेरीपन, घमण्डीपन, आफूलाई चाहिँ अलिकति ओभर स्मार्ट त्यो चाहिँ अलिकति बढिरहन्छ है। कुनैले पनि गाह्रो नमान्नु होला, एउटा राशिफलमा हो, तपाईँको ग्रह अनुसार फरक हुनसक्छ, किनकि त्यो सबैलाई लागू हुन्छ भन्ने पनि छैन। मैले गुरुले यसो नराम्रो भन्नुभयो भनेर तपाईँको लागि होइन। र हाम्रो जीवनमा अलिकति कमजोरी के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अलिकति जिद्दी, अटेरी, घमण्डी यो चिजलाई चाहिँ अलिकति सुधार्न सकेर ओभर स्मार्ट, ओभर थिङ्किङ यो चिजलाई चाहिँ अलिकति सुधार्नु भयो भने हजुरको जीवनमा अत्याधिक अलिकति शान्त स्वभावले अगाडि बढ्नुभयो भने वृष राशिका व्यक्तिलाई अति राम्रो हुन्छ। रिसाउने स्वभाव उत्तिकै छ जस्तै मेष राशिका जस्तै, किन भन्दाखेरि तपाईँको लागि यसले पनि अलिकति प्रभाव पार्छ। शुक्र यस राशिका प्रतिनिधि हुन्, शुक्र ग्रहको प्रभाव यसमा धेरै रहन्छ। त्यसैले आफूमा हुने यी स्वभावहरूलाई परिवर्तन गर्न सके व्यक्तिहरूलाई जीवनमा सही समयमा सही निर्णयहरू र अत्याधिक सफलता, अझै तपाईँको अझै यसै पनि सफलता हुनुहोला, अझै सफलता प्राप्ति मिल्छ, राम्रो हुन्छ भनेर देखिन्छ। वृष राशिको व्यक्तिहरूले यी कार्यमा ध्यान दिनुभयो भने अटेरी, घमण्डी, जिद्दी स्वभाव यो व्यक्तिबाट तपाईँ यसरी आफ्नो यो चिजहरूलाई उत्तेजक बढी हुने, आकर्षित बढी भइदिने र त्यसले चाहिँ तपाईँलाई अलिकति प्रभाव पार्छ। त्यसमा चाहिँ तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने वृष राशिका लागि कुनै पनि समस्या आउँदैन, किनकि वृष राशि कलाकार क्षेत्रहरू अत्यन्त फाप्ने गर्छ। आर्टसँग सम्बन्धित तपाईँको लागि, यसै गरी तपाईँको लागि पूजापाठ सामग्रीहरू, इलेक्ट्रिक सामानहरू, फेसन, ब्युटी, कस्मेटिक, व्यापार, व्यवसाय, चलचित्र, सङ्गीत क्षेत्र, गायनकारहरू व्यापार फाप्ने यस राशिका व्यक्तिहरूलाई विभिन्न तपाईँको शुभ रङका लागि र यसै गरी अन्य चिजहरू पनि फाप्ने गर्छन्। हरियो कपडा लगभग तपाईँको लागि हरेक चिजहरू तपाईँको लागि फाप्ने गर्दछ। यसले तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ वृष राशिका व्यक्तिहरू। अब मैले कमजोरी सुधार गरेर अर्को मिथुन राशिमा रहेका कमजोरीहरूको बारेमा चर्चा गर्दैछु। यदि मिथुन राशिमा कमजोरी कस्ता रहन्छन् ती कमजोरीहरूलाई सुधार्न सके तपाईँको 99% तपाईँ सफलताको मार्गमा अगाडि बढ्न सक्नुहुन्छ। यदि मिथुन राशिकै व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई अलिकति छिटो अर्कोप्रति विश्वास गर्ने अनि अर्कोको अलिकति चम्चागिरी गरिदिने, कुरा अलिकति बढी काट्ने र अलिकति अरूको रिस डाहहरू पनि गर्ने र आफू कसरी अलि उच्च स्तरमा पुग्न सकिन्छ भनेर खुट्टा तान्ने प्रविधिको सोच विचार भएको बढी हुन्छन् है। सबैलाई त्यो लागू हुँदैन। तपाईँको कुण्डलीका ती 12वटा भावमा 12वटा राशिहरूले पनि प्रभाव पार्छ, नक्षत्रले पनि प्रभाव पार्छ। तपाईँ कुन नक्षत्रमा जन्मनु भएको छ, कुन समयमा जन्मनु भएको छ, कुन राशिमा जन्मनु भएको छ, कुन भावमा तपाईँका ग्रहहरू थिए, उच्च नीच अवस्था कस्तो छ, यसले धेरै प्रभाव पार्छ। त्यो कुण्डली नहेरिकन त भन्न सकिँदैन। राशि भन्ने बित्तिकै मिथुन राशिमा विश्वका अरबौँ खरबौँ मानिसहरू पर्ने गर्दछन्। समग्रमा मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने अलिअलि तपाईँले अरूको बारेमा चियाचर्चो गर्ने, आफू आफ्नो फाइदाको लागि अरूको खुट्टा तान्ने प्रविधिहरू अनि अलिकति चाँडै अरूलाई विश्वास गरिदिने, अरूको विवेकमा काम गर्दा प्राय नोक्सान बेर्नुपर्ने स्थिति हुनसक्छ। अत्यन्त बुद्धिजीवी हुनुहुन्छ, चतुर पनि हुनुहुन्छ, चलाक पनि हुनुहुन्छ। कहिलेकाहीँ अलिकति यो कारणले गर्दा अलिकति भोग, अलिकति नोक्सानीहरू भोग्नुपर्ने हुन्छ। तपाईँको हातबाट धेरै राम्रा राम्रा अवसरहरू गुमेका हुन सक्छन्, राम्रो राम्रो प्रतिष्ठाहरू गुमेको हुनसक्छ। तसर्थ यी अवस्थाहरूलाई ध्यानमा राखेर अघि बढ्न सक्नुभयो भने मिथुन राशिका व्यक्तिलाई कार्यसिद्धि, उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धनको वृद्धि भएर तपाईँको जीवनमा प्रशस्त लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ भने कर्कट राशि लिएको छु मैले। कर्कट राशिका व्यक्तिहरू जो जीवनमा यदि सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने कर्कट राशिका व्यक्तिले कस्ता अवस्थालाई चाहिँ सुधार गर्नुपर्छ भनेर कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने भावनात्मक रूपमा अत्याधिक तपाईँ भावुक भइदिने, जसले तपाईँको लागि अलिकति असर गर्छ र भावनात्मक रूपमा लागेर गलत निर्णयहरू अत्यधिक भावुकता भएका कारणले तपाईँलाई यो कर्कट राशिले गलत निर्णय लिन पुगिने, गलत बाटोमा पुगिने, अत्याधिक अरूलाई विश्वास गर्दा बाधाहरू हुने, जसका कारणले तपाईँको लागि अलिकति व्यक्तिगत जीवनमा पछुताउनु पर्ने हुनसक्छ र तपाईँले मनलाई बलियो बनाउने है, अलिकति आफ्नो कामलाई प्राथमिकता दिने, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हजुरलाई अनेक चिजहरू फाप्ने गर्छ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरू बेलैमा सोच विचार पुर्याउनु पर्ने अवस्था पनि राशि अनुसार ग्रहले देखाउँछ। किन भन्दाखेरि कर्कट राशिका व्यक्तिहरू भावनात्मक रूपमा गलत निर्णय लिने कारणले गर्दाखेरि हजुरहरू अत्यन्त पछुताउँदै जानुपर्ने अनि पछुतावमा डुब्ने, चिन्ता भयहरू हुने, व्यक्तिगत जीवनमा बेला बेलामा सोच्नुपर्ने समय कर्कट राशिका व्यक्तिहरूलाई रहन्छ। कर्कट राशिका व्यक्तिहरूलाई व्यापार व्यवसायमा तपाईँको लागि नराम्रो त हुँदैन। जलीय, बेकरी, दुध, सक्खर, चामल, चाँदी, यसै गरी शिक्षण, कला, ज्योतिषीय विषयहरू, धर्मशास्त्रहरू, वेद पुराणहरू, स्त्री कपडाहरू, रेशम सौन्दर्य कपडाहरू, सामग्री, रङ तपाईँको लागि यी विभिन्न वस्तुहरू त अत्याधिक फापेर तपाईँको लागि ब्याङ्किङ क्षेत्रहरू लगायत तपाईँको लागि राम्रो भएर यस राशिका व्यक्तिहरूलाई वैदेशिक उत्पादनहरू चिजहरूबाट पनि राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति गरेर सुखभोग गर्ने समय नै रहन्छ कर्कट राशिका व्यक्तिहरूलाई। अब यसै गरी मैले अर्को राशि लिन्छु, सिंह राशि लिन्छु। पूजनीय बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, सिंह राशि भएका मानिसहरूका लागि आवश्यकता पुरा गर्नका लागि कुनै पनि कुरा बाँकी राख्दैन। वास्तविक जीवनमा यहाँसम्म कि उनीहरूको लागि धेरै समय खर्च गरेर पनि आफ्नो काम फतह गर्न चाहने र उनीहरूलाई प्रशंसा गरिदियो भने जस्तोसुकै भए पनि भुदुक्क पग्लने, बढी प्रशंसा प्राप्ति सुन्न चाहने भएका कारणले पनि हजुरहरूको जीवनमा अलिकति समस्या आउने गर्दछ। र जिद्दी स्वभाव, घमण्डी स्वभाव यो सिंह राशिका व्यक्तिहरूलाई पनि अत्याधिक प्रभाव पार्ने गर्छ, जसका कारणले गर्दा तपाईँको जीवनमा अनेक प्रकारका कठिनाइ आउन सक्छन्। समयमा होसियार हुनुपर्छ। प्रशस्त धन खर्च गरेर आफ्नो काम पुरा गर्न खोज्ने, पैसाको घमण्ड, बलको घमण्ड र पैसाले नै मान्छे किन्न खोज्ने र पैसाले नै सम्पूर्ण काम गराउन खोज्ने, त्यो कारणले गर्दा आफ्नो काम जसरी पनि होस् भन्ने चाहने, यो अलिकति अशुभ प्रभाव हो सिंह राशिको व्यक्तिको लागि। छोटो तरिकाले काम गर्ने कुरामा निर्धक्क तरिकाले खर्च गर्ने कारण पनि पछुताप हुने गर्दछ। अरूलाई भविष्यमा पछुतो हुन सक्छ र जसका कारणले सबैभन्दा ठुलो कमजोरी भनेको खर्च गर्ने बानी जुन तपाईँको परिवर्तन गर्नुपर्छ र जुन अत्याधिक अरूले प्रशंसा गरिदियोस्, राम्रो गरिदियोस् र प्रशंसा गर्ने मान्छेलाई लुगा कपडा लत्ता खोलेर दिए पनि हजुरहरूले थाहा नपाउने खाले व्यक्ति र सेवाभावमा अरूलाई बनाउने र आफू बन्न नसक्ने त्यो कमजोरी तपाईँको रहन्छ, जसका कारणले सिंह राशिका व्यक्तिहरूलाई अनेक प्रकारको बाधाहरू, अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू, परिवर्तन यी तपाईँका लागि छन्। कुनै कुरा तपाईँले ध्यान दिनुपर्छ, अत्यधिक खर्च गर्नबाट जोगिनुपर्छ। निर्धक्क तरिकाले खर्च गर्दाखेरि भोलि गएर पछुताउनु पर्ने हुन्छ, त्यो समय तपाईँको लागि खासै राम्रो होइन। सिंह राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ यिनीहरूलाई जागिर, पोलिटिसियन, आर्मी, पुलिस, उच्च पद प्रतिष्ठा, लेखापढी, कम्प्युटरसँग सम्बन्धित कामहरू, ब्याङ्किङ संस्था, विभिन्न सांस्कृतिक चिजहरू, व्यापार व्यवसाय, कपडाहरूको व्यापार व्यवसायमा पनि अत्यधिक फाप्ने गर्दछ, जुन तपाईँको लागि पोजिटिभ हो। अब मैले कन्या राशि लिन्छु। कन्या राशिका बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि यो सबभन्दा बढी भनेको अहङ्कार, रिस तपाईँको लागि रहन्छ। यसमा भगवान श्री गणेशको र यसै गरी बुध ग्रहको पनि प्रभाव रहने गर्छ। कन्या राशिका व्यक्तिहरूलाई अहङ्कार, रिसबाट अलिकति जोगिनुपर्छ, किनकि तपाईँको लागि आफूभन्दा साधारण ठान्ने, आफू महान ठान्ने, सर्वश्रेष्ठ ठान्ने, म सबैलाई भनेको होइन है, राशि अनुसार अब हजारौँ व्यक्तिहरू पर्ने गर्दछन्, लाखौँ करोडौँ व्यक्तिहरू पर्ने गर्दछन्। यो ठान्नु नै तपाईँको गलत धारणा हो। प्रगतिमा बाधा सिर्जना हुन सक्छ। कन्या राशिका व्यक्तिहरूलाई आफ्नो अहङ्कार, चतुराई, अरूलाई तुच्छ ठान्ने यो प्रवृत्तिबाट पर बस्नुभयो भने जीवनमा अनि अर्काको लोभ लालच त्योबाट पनि जोगिनुपर्छ कन्या राशिका व्यक्तिहरूलाई। कन्या राशिका व्यक्तिलाई जागिर व्यापार व्यवसायको तुलनामा व्यापार पनि फाप्छ, जागिर पनि फाप्छ। चिनी जन्य पदार्थ, सेतोजन्य पदार्थ, ब्याङ्किङ संस्था, व्यापारमा अत्याधिक लाभहरू, उन्नतिहरू, प्रगति गरेर प्रशस्त धन आर्जन गर्ने अवसरहरू प्राप्ति हुन्छन्। र म तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूको लागि लिएको छु। तुला राशि भएका व्यक्तिहरूका लागि भावनात्मक रूपमा उनीहरू दुखी मात्र नभएर आवश्यकताभन्दा बढी सहयोग गरिदिने अनि झनक्क झनक्क रिसाउने बानी र एकअर्कालाई अत्याधिक सहयोग गर्ने, सहयोगका क्षेत्रमा अगाडि बढ्ने र आफ्नो कामलाई पनि छोडेर अगाडि बढ्नेहरूको लागि भन्दाखेरि कहिलेकाहीँ आफ्ना महत्त्वपूर्ण कामहरू फुत्कन्छन् र शङ्का र अलिकति दोधारमा पर्ने, सधैँ सफलता प्राप्ति भइरहेको क्षेत्रमा पनि आफूले अलिकति सोच विचार गर्नुपर्ने समय तुला राशिका व्यक्तिहरूलाई। यो कमजोरीलाई सुधार गर्न सके र अलि अन्य व्यक्तिहरूले तपाईँको कमजोरीको फाइदा उठाइरहेका हुन्छन् र त्यस कारणले गर्दा अलिकति होसियारपूर्वक अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल परिणाम, लेनदेनको विषयमा धोका हुन सक्छ, कारोबार गर्दा अलिकति विचार गर्नुपर्ने अवस्था मानिन्छ। र यसै गरी तुला राशिका व्यक्तिहरूलाई सङ्गीत, कला, सेना, आर्मी, पुलिस, व्यवस्थापन, कानुनी, ब्याङ्क, यसै गरी फाइनेन्स, मेसिनरी, तपाईँको लागि कम्प्युटर, विभिन्न क्षेत्रहरू, सरकारी जागिरहरू, यो व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि अत्याधिक शुभ फलको प्राप्ति गरेर सुखी जीवनहरूको प्राप्ति गर्न सक्नुहुन्छ भन्छ शास्त्रले। र मैले वृश्चिक राशि लिएँ। वृश्चिक राशिका बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई हरेक कुरामा अलिकति रिसाउने, यसको समय पनि मङ्गल हुन्, मङ्गल ग्रह भएका कारणले यिनीहरूको रिस कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ। वृश्चिक राशिको व्यक्तिहरूलाई अत्याधिक सफलता प्राप्ति नगर्नुका कारण सबभन्दा ठुलो समस्या भनेको शङ्का, रिस, आफूलाई सर्वश्रेष्ठ ठान्ने, महान ठान्ने, अरूलाई तुच्छ सम्झने यो गल्तीका कारणले गर्दाखेरि कोही पनि नरिसाउनु होला। हजुरहरूको ग्रहहरू अनुसार फरक हुनसक्छ। मैले एउटा राशिमा हुने स्वभावको बारेमा मात्रै, ग्रहको बारेमा मात्रै भनेको छु, किनकि ग्रहमा मङ्गल ग्रह हो यसको राशि स्वामी, जसको कारणले वृश्चिक राशि कसैसँग झुक्न नजानेको, अत्याधिक निर्णय लिइहाल्ने, कहिलेकाहीँ दोधारमा पर्दिने, शङ्कामा पर्ने अनि सनक्क सनक्क रिसाउने बानीका कारणले गर्दाखेरि नै तपाईँ जहिले पनि पछाडि धकेलिएको मानिन्छ। यस्ता व्यक्तिहरूले योगा, साधना, ध्यान, रिसलाई कन्ट्रोल गर्ने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्यो भने जीवनको ठुलो कमजोरीबाट तपाईँको सफलता मिल्छ र केही सफलताका मार्गमा अगाडि बढ्न सक्नुहुन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई आफ्नो रिस आवेगलाई नियन्त्रण गर्न अति आवश्यक छ। ठुलो बुद्धिमानपूर्वक तपाईँले आफ्नो रिसलाई यदि कन्ट्रोल गर्न सके जीवनमा मान सम्मान, इज्जत, धन आदि प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको जागिर पेसाको क्षेत्रमा, शिक्षा को क्षेत्रमा, IT engineer, doctor सेवा, राज्य सेवा, सामाजिक क्षेत्रहरू, राजनीतिक क्षेत्र, पोलिटिसियन यस राशिलाई फाप्ने गर्छन् र तपाईँका विभिन्न लत्ता कपडाहरू, सरकारी जागिर, सांस्कृतिक र एनजिओसँग सम्बन्धित पनि तपाईँको लागि लाभहरू प्राप्ति हुने गर्दछन् भनेर शास्त्रमा देखाइएको छ भने म धनु राशि लिँदैछु। धनु राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि धनु राशिको व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको लागि अत्यधिक बोल्ने र अत्याधिक गुम्सने, यी दुईटा प्रभावहरू धेरै छन्। कि त तपाईँ गुम्सने, कुरा नखोल्ने, चतुर छलकपट, तपाईँका भावनाहरू कतिपय कुराहरू ठाउँमा बोलीको प्रभाव, असफलताको क्षेत्रमा, सफलताको क्षेत्रमा असफलताहरू, अडचनहरू आइरहेका हुन्छन्। बोल्दाखेरि विचार पुर्याउनु पर्ने अवस्था हुनसक्छ। यिनीहरू आफू साधारणता भए तापनि ठुला ठुला काम गरेर अरूलाई सानो बनाउन खोज्ने, तपाईँको लागि अरूलाई तुच्छ सम्झने, आफू नै महान बुद्धिजीवीहरू सम्झने तपाईँको गल्ती हो। यसले प्रगतिमा बाधा ल्याउँछ, अवरोधहरू ल्याउँछ। त्यस कारणले गर्दा सोच विचार गर्नुपर्छ। धेरै बोल्ने नै तपाईँको लागि महत्त्वपूर्ण विषयमा विचार गर्नुपर्छ। त्यो कमजोरी हुनसक्छ। तपाईँको कतिपय चिजहरूमा पछाडि धकेलिन सक्नुहुन्छ। र यसै गरी धनु राशिका व्यक्तिहरूलाई भनेको सुन, किराना पसल, चाँदी, तामा, अध्यात्म, स्कुल, कलेज, मन्टेसोरी, धार्मिक म्यानेजमेन्ट, विभिन्न सीमितका कामहरू यस राशिलाई खुसी प्रदान गरेर उन्नति प्रगतिहरू, ठेक्कापट्टाका कामहरू, व्यापार व्यवसाय, फलफुल, कपडा पसल, धार्मिक पसलहरू, श्रेष्ठ ज्योतिषशास्त्रहरू, आम्दानीहरूको प्राप्ति भएर सुखभोग गर्न सक्ने विशेष रहेका हुन्छन्। र मैले अब यसै गरी मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूका लागि सबभन्दा ठुलो समस्या, सबभन्दा ठुलो गल्ती तपाईँको लागि आफू नै सबै कुरामा निपुण छु भन्ने र जानेको हुने, सबै राजनीतिकदेखि लिएर पोलिटिसियन, सरकारी जागिर, घर परिवार सबै क्षेत्रमा म जान्ने छु, म जस्तो कोही पनि छैन, मैले गरेका कार्यहरू सफल हुन्छन्, मैले जानेका कामहरू सफल हुन्छन् भन्ने कुराहरू र सिक्नेमा बाधा पुगिरहेको हुन्छ। कति कुराहरू जानेर पनि नजाने जस्तो, ती विभिन्न कारण परिवर्तन तपाईँको लागि सफलतामा, विश्वासमा तपाईँको लागि अलिकति यसले बाधा गरेको हुन्छ। जसले आफूले निर्णय लिँदाखेरि सोच विचार गरेर राम्रो बनाएर आफूलाई पूर्ण रूपमा अगाडि बढ्नुपर्छ। यो कुराहरूलाई त्याग गर्नुपर्ने तपाईँको जीवनमा देखिन्छ। र मकर राशिका व्यक्तिहरूलाई महत्त्वपूर्ण कुराहरू, यी कुराहरूलाई सुधार गर्नु नै राम्रो हुन्छ। जस्तै मकर राशिको व्यक्ति हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई मेसिनरी, फलामसँग सम्बन्धित machinery, mechanic, computer, civil engineer, architecture, वास्तु विज्ञान, पेसासँग वैज्ञानिक र रिसर्च, पानीसँग सम्बन्धित, छालासँग सम्बन्धित, पेट्रोलसँग सम्बन्धित, विभिन्न नगर आदिको समाजको लागि उच्च पद प्रतिष्ठा, अध्यापक, यस्ता क्षेत्रहरूमा अत्याधिक प्राप्ति गर्न सक्नुहुन्छ सफलताका क्षेत्रहरूमा। र कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिको बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आफ्नो कुरामा अडिग रहनु नै तपाईँको लागि यो अलिकति खराब हो। जिद्दी, घमण्डी स्वभाव, छिटो आत्तिने, धेरै खुसी हुने, तपाईँको लागि यो अलिकति नराम्रो हो। केही कुरामा अडिग रहनु ठिक होला, तर केही कुरामा तपाईँको लागि फाइदा पुग्दैन, हानिकारक हो। उनीहरूलाई यही बानीले प्रगति पथमा पनि बाधा सिर्जना गरिरहेको हुन्छ। यो कुरालाई कुम्भ राशिमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सधैँ मनन गर्नुपर्छ। रिसमा, अडिगमा, जिद्दीपनमा, घमण्डीपनमा र तपाईँले हरेक चिजहरूलाई राम्रोसँग रिसर्च गरेर अगाडि बढ्नुपर्छ, तब मात्र सफलता प्राप्ति। यो क्षेत्रलाई सुधार गर्नुपर्ने। कुम्भ राशिको व्यक्तिहरूलाई व्यापार व्यवसाय फाप्ने व्यवसाय अधिकांश तपाईँको मिल्दोजुल्दो मकर राशिलाई र कुम्भ राशिलाई एउटै हुन्छ। यसमा मेसिनरी, कम्प्युटर, यसै गरी राज्य, कूटनीतिक, सामाजिक, मर्मत, कम्प्युटर, सिभिल इन्जिनियर, आर्किटेक्चर, वास्तु विज्ञान, विज्ञानसँग सम्बन्धित सबै कुराहरूमा फल्ने फाप्ने फुप्ने हुने गर्दछ। र यसै गरी अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूलाई आत्मविश्वासको कमी र धैर्यताको कमी, जीवनमा निकै दुःख, पीडा, सानो कुराले चित्त दुख्ने, दुःख हुने, जीवनमा केही गरौँ भने हौसलाको कमी हुने, यिनीहरूको जीवनमा विभिन्न चुनौतीहरू, बाधाहरू, सानातिना कुराहरूले अल्झिरहने, विभिन्न दिक्कत, बाधाहरू, अवरोधहरू, आत्मविश्वास बढाउनु नै तपाईँको लागि राम्रो हुन्छ मीन राशिका व्यक्तिहरूलाई। मीन राशिको व्यक्तिहरू अत्यन्त पीडादायक राशि र जसले व्यापार व्यवसायको क्षेत्रमा तपाईँको गुप्तचर, केही मेडिकल क्षेत्रहरू, सर्भिस, फायर सर्भिस, अदालती, कानुनी विषयहरू, त्यस्तै धर्मकर्मसँग सम्बन्धित तपाईँको लागि मलजन्य पदार्थहरू उत्पादनका लागि केही नगद राम्रो हुने र लाभहरू प्राप्ति गर्न सक्ने योगहरू मानिन्छ। यो थियो राशि अनुसारको कमजोरीहरू र कुन क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भनेर म समग्रमा लिएको थिएँ। यस्तै प्रकारका अन्य कई भिडियोहरू म लिएर आउँछु हजुरहरूको माझमा। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई विशेष गरेर सब्सक्राइब गरेर हामीसँग जोडिने म विनम्रता अनुरोध गर्दछु र तपाईँको लागि उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दै म फेरि अर्को भिडियोहरू पनि लिएर आउनेछु। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। राम्रो उन्नति, प्रगति, सफलता, उन्नति, प्रगतिका लागि पनि म कामना गर्दछु। सबैले राधे राधे, जय माताजी, जय श्री।